नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियो पनि साथीहरू धेरै नै महत्त्वपूर्ण रहेको छ। यो भिडियोमा म तपाईहरुलाई एउटा एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जुन एप्लिकेसनको सहायताले तपाईहरुले कुनै पनि मोबाइललाई एउटा प्रपर तरिकाले चेक गर्न सक्नुहुन्छ त्यो मोबाइलमा के के खराबी छ। अब यसलाई साथीहरू तपाईहरुले धेरै कुरामा युज गर्न सक्नुहुन्छ। पहिलो त साथीहरू तपाईहरु यहाँनिर के गर्न सक्नुहुन्छ भने तपाईहरुले कसैसँग सेकेन्ड ह्यान्ड मोबाइल किन्नुभयो भने त्यो केसमा तपाईहरुले त्यो जस्ट एप्लिकेसनलाई रन गरेर त्यो मोबाइलको सम्पूर्ण प्रब्लमहरूलाई पत्ता लगाउन सक्नुहुन्छ। अब साथीहरू यहाँनिर के हुन्छ भने जस्तै कि तपाईलाई यो कुरा थाहा छैन भने यदि तपाईले त्यसलाई म्यानुअली चेक गर्नुभयो भने माइक चेक गर्नुहुन्छ, सेन्सरहरू तर आफैले राम्रोसँग चेक गर्न सक्नुहुन्न, डिस्प्ले पनि राम्रोसँग चेक गर्न सक्नुहुन्न, स्पिकर पनि राम्रोसँग चेक गर्न सक्नुहुन्न। तर साथीहरू तपाईले जस्ट एउटा 2-4 MB को जुन एप छ त्यसलाई इन्स्टल गरेर रन गरिदिनु भयो भने त्यो एपले नै तपाईले किन्न खोज्नु भएको मोबाइलमा के के प्रब्लम छ त्यो सबै प्रब्लम तपाईकै अगाडि देखाइदिन्छ र यहाँबाट साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ त्यो मोबाइलमा के के प्रब्लम छ। अथवा साथीहरू तपाईको मोबाइल ह्याङ भएर चलिरहेछ, कुनै कुरा काम गरिरहेको छैन भने यो केसमा पनि तपाईले यो एप्लिकेसनलाई रन गरेर पत्ता लगाउन सक्नुहुन्छ तपाईको मोबाइलमा के के खराबी छ। र आउनुस् यहाँनिर म तपाईहरुको धेरै समय लिँदिनँ, आजको यो भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि साथीहरू यदि अहिलेसम्म तपाईहरुले यस भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम त तपाईहरु यो भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नुहोस् र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। र साथीहरू तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोस्, तपाईहरु कुन ब्रान्डको मोबाइल युज गर्नुहुन्छ र तपाईको मोबाइल कस्तो चल्दैछ त्यो अवश्य पनि साथीहरू तपाईहरुले तल कमेन्ट गर्नुहोला। मोबाइलमा कुनै प्रब्लम छ भने त्यो पनि तपाईहरुले तल कमेन्ट गर्न सक्नुहुन्छ। मलाई फ्युचरमा भिडियोहरू बनाउनमा एकदमै धेरै हेल्प हुन्छ, त्यही भएर साथीहरू तपाईहरुले एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। अब यसको लागि तपाईहरु आफ्नो प्ले स्टोर खोल्नुहोस् र यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गरिहाल्नुहोस्, फोन डक्टर प्लस। र यसको रेटिङ र रिभ्यू हेर्नुहुन्छ भने एकदमै धेरै राम्रो छ र म आफ्नो च्यानलमा राम्रो राम्रो एप्लिकेसनहरू मात्र अपलोड गर्छु, कुनै फेक एप्लिकेसनहरू, रेटिङहरू कम भएको, डाउनलोड कम भएको एप्लिकेसनहरू मैले कहिले पनि रिभ्यू गरेको छुइनँ। यो एप्लिकेसन एकदमै बेस्ट रहेको छ, एकचोटि डाउनलोड गर्नुहोस्, त्यसपछि तपाईहरुले यसलाई ओपन गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा तपाईहरु हेर्न सक्नुहुन्छ माथि धेरै अप्सनहरू रहेको छ। अब साथीहरू सर्वप्रथम तपाईहरु के गर्नुहोस् भने यो सेकेन्ड नम्बरको जुन अप्सन छ यसमा एकचोटि यसरी टच गरेर यहाँनिर तपाईहरु स्टार्टमा क्लिक गरिदिनुहोस् र यहाँनिर साथीहरू के हुन्छ भने तपाईको मोबाइलमा के के प्रब्लम छ यसले यहाँनिर तपाईहरुलाई देखाइदिन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ सम्पूर्ण सेन्सरहरूको यहाँनिर लिस्ट नै दिएको छ, कुन सेन्सर कति पर्सेन्ट ठिक छ त्यो सबै कुरा यहाँनिर दिएको छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ कुन सेन्सर कति पर्सेन्ट काम गरेको छ, सेन्सरको सम्पूर्ण डिटेल नै दिएको छ। Very good, all of the parts are original, सबै पार्टहरू मेरो मोबाइलको ओरिजिनल रहेको छ। जस्तै कि तपाईहरु यो अप्सनमा गएर यसमा अरू धेरै कुराहरू चेक गर्न सक्नुहुन्छ। जस्तै कि तपाईको वाइफाईमा राम्रोसँग चलिरहेको छैन, वाइफाईमा कुनै प्रब्लम छ, तपाईहरुले त्यो पनि चेक गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईलाई यहाँनिर चेक गरेर देखाउँछु, वाइफाईमा क्लिक गरेँ, अब यहाँनिर म यसमा क्लिक गरेर स्टार्ट गरिदिन्छु। अब के गर्छ भने यसले यहाँनिर स्क्यान गर्छ, सबै कुरा हेर्छ, आइपी एड्रेसहरू सबै कुरा एक्स्ट्रा राम्रोसँग चेक गर्छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो सबै कुरा ठिक रहेको छ, किनभने यो मेरो नयाँ मोबाइल छ त्यही भएर यसमा सबै कुरा ठिक देखाउँछ। यदि तपाईको कुनै पुरानो मोबाइल छ भने त्यसमा तपाईहरुलाई यहाँनिर प्रब्लम पनि देखाउन सक्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले टच चेक गर्न सक्नुहुन्छ, एयरफोनहरू चेक गर्न सक्नुहुन्छ, तपाईहरुले क्यामेरा चेक गर्न सक्नुहुन्छ, फोन कल चेक गर्न सक्नुहुन्छ, फोनको नेटवर्क चेक गर्न सक्नुहुन्छ, इन्टरनेट, जीपीएस अरू जुन यसको प्रोसेसरहरू छ सबै कुरा तपाईहरुले यहाँबाट चेक गर्न सक्नुहुन्छ। ब्लुटुथ पनि चेक गर्न सक्नुहुन्छ। जस्तै कि ब्लुटुथमा क्लिक गरे, अब यहाँनिर यसले पर्मिसन माग्छ र ब्लुटुथलाई एकचोटि यहाँनिर स्टार्ट गर्छ र यसले सबै कुरा ब्लुटुथको यहाँनिर तपाईलाई चेक गरेर देखाइदिन्छ। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यो यहाँनिर प्रोसेसिङ लिइरहेछ र यहाँनिर चेक भइरहेछ। जस्तै कि यसमा हेर्न सक्नुहुन्छ यसमा सबै कुरा ठिक देखायो, किन देखायो भने मेरो मोबाइल नयाँ रहेको छ त्यही भएर यसमा ठिक देखायो। अब टच चेक गर्नु छ भने टचमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुले यसलाई यसरी ड्र गर्नुहोस्। यदि कुनै ठाउँमा ड्र भइरहेछ भने त्यो ठिक छ, यदि कुनै ठाउँमा भइरहेको छैन भने त्यहाँबाट तपाईको टचमा कुनै प्रब्लम पनि हुन सक्छ। यसरी तपाईहरुले कुनै पुरानो मोबाइललाई सजिलैसँग चेक गर्न सक्नुहुन्छ। जस्तै कि मैले टच चेक गरेँ, टच पनि ठिक रहेको छ, यहाँनिर राइट टिक आइसकेको छ। अब यसरी नै साथीहरू तपाईहरुले यो एप्लिकेसनमा आएर अरू धेरै कुराहरू छ जुन एपहरूको बारेमा, ब्याट्रीको बारेमा सम्पूर्ण कुराहरू तपाईले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। जस्ट मलाई यो एप्लिकेसन एकदमै धेरै नै राम्रो लागेको कारणले मैले तपाईलाई यहाँनिर एउटा भिडियो बनाएर दिएँ र मैले आफ्नो पुरानो मोबाइलमा पनि यसलाई चेक गरेको थिएँ। त्यो मोबाइलमा मलाई धेरै नै फल्ट देखायो, त्यो सबै फल्टहरूलाई मैले आफैले फिक्स गरेँ। यदि तपाईहरुले पनि यो एप्लिकेसनलाई चलाउनु भयो र तपाईको मोबाइलमा कुनै प्रब्लम देखायो भने यदि आफैले ठिक हुन्छ भने ठिक छ, यदि हुँदैन भने तपाईहरुले मोबाइल पसलमा लगेर त्यसलाई ठिक पनि गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईहरुले यो एप्लिकेसनबाट फाइदा लिन सक्नुहुन्छ। र यही थियो आजको यस भिडियोमा र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।